276 246 भएको श्री म जीवन न्यौपानेले पोल्यान्ड पठाउने भनी 2080 6 महिना 7 गतेका दिन मलेसियाबाट भिएफएक्स गर्न लगाएर
बिर्को काँचाले।
दिँदैन।
पोल्यान्ड।
आज मिति 2080 6 16 गतेको दिन दास एसोसिएटबाट पोल्यान्ड पठाउने भनी कम्पनीको प्रतिनिधि झापा जिल्ला दमक गाउँपालिका वडा नम्बर 10 नगरपालिका वडा नम्बर 10 निवासी मदन तिवारी र ओखलढुङ्गा जिल्ला खिचडीमुख गाउँपालिका वडा नम्बर 4 बस्ने एकनाथ न्यौपानेको नाति कमलप्रसाद न्यौपानेको छोरा नाप्र नम्बर 130276 को मुनि नागरिकता नम्बर राम्रो लेख्नु न 00246 भएको श्री म यो म होइन म।
दमक नगरपालिका।
सबै डकुमेन्ट फेक भने भोलि त्यहाँ पनि त्यस्तै छ कि अवस्था।
क्यानाडा जाने फेक भनेको होइन, फेरि एकचोटि जानुपर्छ जस्तो भइरहेछ क्यानाडा जाने। त्यहाँको चाहिँ उनीहरूले आफै एम्बेसीमा गएर गर्ने हो होइन पोल्यान्डको।
अब रिसिभ गर्ने मान्छेले आज भनेर गर्न दिन्न भनेको छ अरे, भोलि त्यहाँ अलपत्र पर्दैन, एक हप्ताको टिकट छ अरे, अब पैसा फसेको उल्टै।
त्यही त, खाने बस्ने सुविधा हुनुपऱ्यो।
त्यो म गराउँछु भनिरहेछ भरतले। अब सातजना मात्रै छन् होइन,
भरतले फोनै उठाउँदैन, मोबाइल अफ छ।
उठाउँछ।
मोबाइल अफ छ भरतको।
तपाईँले त्यो डिसिजन
भरतले फोनै गर्छ।
बिचरा रुँदै फोन गर्छ क्या भाइ
त्यही त। तपाईँले डेट लिएर बोलाउनु पर्थ्यो नि त, उहाँ डेटै लिनुभएको छैन।
डेट सबै यहीँबाट लिने हो नि त,
कसरी यहाँबाट लिन्छ?
यहीँबाट लिने हो नि त, अनलाइनबाट। त्यो मैले अन्त उहाँ गएर कुरा गर्नु होला।
अनि मैले एकचोटि फोन गर्दा तपाईँले म डेट लिन्छु उहीँ भन्नुहुन्थ्यो त।
अनलाइनबाट यहीँबाट लिने हो कि सिस्टमबाट, नेपालबाटै सिस्टमबाट
त्यो मलेसियाबाट कामै हुँदैन तपाईँको, यो हामीले झुक्काउने बाटो मात्रै हो।
होइन।
मलेसियाबाट अहिलेसम्म गएको रेकर्डै छैन, हामीले थाहै पाएको छैन।
हजुर
बरु दुबईबाट गएको छ।
हजुर
अब दुबईबाट हालेका पनि छैन हाम्रो केटाहरूले।
हजुर हजुर
भिएफएक्स गर्न इन्डिया लान्थ्यो।
हजुर भन्नु न।
भिएफएक्स त इन्डियाबाट हुनुपर्ने, इन्डियाबाट सक्नु भएन डेट निकाल्ने उहाँहरूले। अब डेट निकाल्नुभयो, अब त्यो डेटमा पठाउनै सक्नु भएन।
खै म यतै छु अहिले, यता मेन पावरको मान्छेसँगै, म यहाँ मेन पावरको मान्छेसँगै छु अहिले, मेन पावरको मान्छेसँगै छु क्या म अहिले।
त्यो
यो जीवन र भरत भएर मिलाउँछन् अहिले भरे यो होइन, जीवन र भरत होइन।
भरतसँग कुरा गर्नु भएन भने केटाहरू तुरुन्त फर्काइहाल्नु, उहाँ बिजोग बनाएर नराख्नु। अब खाने बस्नेको टुङ्गो छैन, तिनीहरूसँग पैसा पनि धेर छैन, यिनीहरूले पैसा पनि धेर साटिन्छन्। 500 550ले के हुन्छ उहाँ होइन?
तुरन्त डिसिजन गरिहाल्नु पऱ्यो कि
डिसिजन गर्नु। अब हामीलाई फोन गरा करा करा अहिले नेट खोल्नु भएको छैन, नेट खोलो खालि वाट्सएपबाट आइहाल्छ, पटङ टङ टङ फोन आएको आइ। अब हामीलाई त लकले नै फेभर गरेर नपठाए जस्तो लाग्यो मलाई। यो चाहिँ म चाहिँ ठिक।
एक मास गर्ने पनि हल हुन्छ नि त। जीवन भाइ बिचरा त उसको थ्रुमा उ गरेको, अब त्यसलाई सबै मदन सरले भन्छ। रुँदै फोन गर्छ उता अलपत्र पाऱ्यो भन्छ, अब पैसा फस्या छ उल्टो फेरि। उहाँको एक 65 उहाँको गइसकेको छ, हाम्रो एक 65 गइसक्यो, भाइ उतै अलपत्र परेको छ। अब अस्ति चाहिँ जाने बेलामा चाहिँ 25 तारिकको चाहिँ के अरे भिएफएक्स गर्ने डेट लिएको छ भनेर त्यही छ भाइ।
यो 6 महिना त हाम्रो काम पनि भएन, काम मात्रै गर्न पाएको भए पनि त्यति पैसा त कमाइथ्यो त हामीले। काम छैन, आज भन्छ भोलि भन्छ, बोलाएको छ बोलाएको छ, कहिले के पुगेन भन्छ, कहिले के पुगेन भन्छ, वाक्कै पारेर पैसा त यो त बाहिर बढी खर्च हुन्छ। उस अब स्टेटमेन्ट निकालेकोसम्म पैसा लिएको छ हामीलाई, अनि ब्याङ्कले धेरैचोटि हो भनेर फिक्स गरेर अहिले उ गर्नु।